विकृतिजन्य समाजमा चाहिँ त भनेदेखि यस्ता साधुहरू त यत्तिकै चिया उम्रे जस्ता चाहिँ छन्।
पक्कै पनि यो अलिकति तपाईँलाई भन्दा पनि म अलिकति थोरै तपाईँको भनाइ अनुसार हाम्रो गाउँघरमा बुवा आमाले भन्ने गरेको उखान छ, मैले तपाईँले भन्न खोजेको आशय बुझेँ।
यसो गरौँ, सूत्रबद्ध कुराकानी गरौँ, टु the point.
यो काम गर्न गाह्रोले जोगी भयो भन्नु खोजे हो।
बास धेरै।
अघोरी बाबा कहाँबाट टप्किनु हो? पहिला त गौरी मल्लको एउटा त्यो प्रतिभाको डबलीमा गएर गीत गाउनुहुन्थ्यो, उहाँले कहाँ साधना गर्नुभयो यसको विषयमा पनि अलिकति खोजौँ है।
Digital online TV, digital दुनियाँको सहयात्री।
हामी जस्तो योगी पुरुषहरूले चाहिँ बिहा गर्न मिल्छ, तर होइन जब यो अघोरी नै भएर तपाईँको वस्त्र धारण गरेर कपडा लगाएर जुनै पनि साधु सन्यासी भइसकेपछि त मिल्दैन।
कान फट्टा भइसकेपछि,
पनि कान केही जुनैसुकै होस्, हजुरको नाथजी भइसकेपछि होइन, अब नागा भइसकेपछि, निर्वाण भइसकेपछि, सीताराम भइसकेपछि, 10 नामी 10 सम्प्रदायका साधुहरू हुन्छन् होइन, त्यो भइसकेपछि चाहिँ मिल्दैन।
नाथ भइसकेपछि,
पुण्यलाई
अलिकति हाम्रो छविन्द्रजीको यस विषयमा केही सुनौ न।
के छ भने
मेरो बुझाइमा म एउटा भौतिकवादी विचार राख्ने मान्छे, त्यसमा द्वन्द्ववादी अब स्वतः भइहाल्यो। मेरो बुझाइमा के छ भने मिनट मिनट र सेकेन्ड सेकेन्डमा चेन्ज हुने यो हाम्रो दिमाग हो। यो धार्मिकतामा पनि समाजमा अब म धार्मिक एउटा साधु त ग्रहण गर्छु, म एउटा अघोर चाहिँ प्राप्त गर्छु भनेर उहाँहरूले जुन किसिमको साधना त गर्नु खोज्नुहुन्छ, अब मेरो एउटा मार्क्सवादी दृष्टिकोणले चाहिँ के बुझ्छु मैले भने नानीहरू सबै हामी स्कुल पढाउने भन्छौँ, सबैले डिग्री प्राप्त गर्दैनन् पढ्ने जति नानीहरूले। तपाईँको राजनीतिज्ञहरूले पनि अब म घगडान चाहिँ विश्व दुनियाँ जीवन जगत चाहिँ बदल्छु भनेर लागेको हुन्छ, तर ऊ कुनै पनि समयमा ऊ चाहिँ त्यो ट्र्याक छोड्न सक्छ उसले। अब मार्क्सवादी हिसाबले एउटा राजतन्त्रात्मक शासन प्रणाली र चाहिँ मार्क्सवादीको आकाश पातालको फरक हो। निरङ्कुश थियो।
यसो गरौँ न, विषयवस्तुमा सिधै जाउँ।
एकछिन म विषयवस्तुमै जाँदैछु।
हजुर,
त्यो चाहिँ त्यस्तो कुरामा पनि के हुँदो रहेछ भने मार्क्सवादी राजावादी भएको पनि देखियो कैयौँ, होइन। त्यस्तै साधु सन्तहरू पनि यो मिनट मिनट सेकेन्ड सेकेन्डमा यो मन त हो नि आखिरी, होइन। उहाँहरू पनि अहिले एउटा जीवनलाई सङ्घर्ष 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 एकता रूपान्तरण, जीवन सङ्घर्ष एकता रूपान्तरणको प्रक्रियाबाट जाने भन्छ राजनीतिक भाषामा चाहिँ। सङ्घर्ष के को लागि गर्ने? एकताको लागि गर्ने। एकता के को लागि गर्ने? रूपान्तरणको लागि गर्ने। त्यस्तै साधु सन्त महात्माहरूले पनि साधना योग एउटा चाहिँ धार्मिक धारण गर्ने उहाँहरूको विचार त हुँदो हो, तर मैले अधिकांश देखेका जति पनि अहिले साधु सन्त महात्मा भनिएका चाहिँ जहाँ मठ मन्दिर हुँदी बाटा गल्ली हुँदी घुमेको देख्छु, तर उहाँहरू चाहिँ एउटा के भने बचकाना बिचौले एउटा चाहिँ न यता न उताको, कसैले कालो लगाएका छन्, कसैले पहेँलो लगाएका छन्, कसैले राम नाम भन्ने ओढेका छन्, कसैले के के गरेका छन्। धेरै अधिकांश हाम्रो जस्तो मुलुकमा दक्षिण पूर्व एसिया यो हिन्दुस्तानमा के देखेको छु भने मेरो राजनीतिक बुझाइ, मेरो विश्लेषण, समाजलाई हेर्ने दृष्टिकोण मेरो चाहिँ कस्तो छ त साधु सन्त महन्तहरूमा भन्दाखेरि त्यो 1-2% मानिसहरू मात्रै साँच्चै एउटा वैराग्य भएर एउटा चाहिँ धार्मिक धारणा गरेर उनीहरू चाहिँ त्यसमा लिप्त भएर लीन भएर चाहिँ गरिएको कुरा चाहिँ त्यस्तो भेटिन्छ। 98% चाहिँ 95% चाहिँ समाजबाट विरक्तिएर, परिवारबाट विरक्तिएर, तपाईँको जीवनदेखि एक खालको डिप्रेसनमा परेर, एक खालको चाहिँ हिंताबोध भएर, कोही तपाईँको चाहिँ लागु औषधमा परेर, कोही तपाईँको चाहिँ यस्तै कुलतमा भनौँ न जाँड रक्सी अब चाहिँ गाँजा विभिन्न चाहिँ उसमा ट्र्याकमा परेर उनीहरू, नेपालीमा एउटा उखान छ, मर्नुभन्दा बौलाउनु निको। कोही त डिप्रेसनमा परेर आत्महत्या गरिहाल्छन् भने कसैले चाहिँ के गर्छन् त भन्दाखेरि अब एउटा यस्तै घाटमा काहीँ मठ मन्दिरमा कतै गयो मरिहाल्नुभन्दा गरिखान पनि सकिँदैन भनेपछि के गर्नु पर्यो भने थाल थापेर खाने मेलो गर्ने हो।
तपाईँको आधारभूत कुरो बुझियो, यसमा म अलिकति राखौँ है।
आधारभूत कुरा यस्तो खालको छ। यसैमा एकछिन यसैमा अब अहिले चाहिँ गएर हाम्रो झन् यो विकृतिजन्य समाजमा चाहिँ त भनेदेखि यस्ता साधुहरू त यत्तिकै चिया उम्रे जस्ता चाहिँ छन्।
पक्कै पनि यो अलिकति तपाईँलाई भन्दा पनि म अलिकति थोरै तपाईँको भनाइ अनुसार हाम्रो गाउँघरमा बुवा आमाले भन्ने गरेको उखान छ, मैले तपाईँले भन्न खोजेको आशय बुझेँ।
यसो गरौँ, सूत्रबद्ध कुराकानी गरौँ, टु the point.
यो काम गर्न गाह्रोले जोगी भयो भन्नु खोजे हो।
बास धेरै अधिकांश मान्छेहरू त्यो छन्, त्यो टाइपका छन् भन्न मैले खोजेको
यही कुरालाई महाराजको चेला हुनुहुन्छ, प्रश्न पारिदिनुहोस्, खास के हो यो? मान्छे काम गर्नका गाह्रोले नै जोगी बन्छन् अथवा सुखभन्दा पनि खुसी हुनको लागि जोगी बन्छन्?
यस्तो हुन्छ, त्यो दुई किसिमको हुन्छ। एउटा त तपाईँले लेखेर आएको हुनुपर्छ माथिबाट, होइन? हरेक चिजबाट जोगिनको लागि बनाएका हुन्छन् ती महापुरुषहरू, ती जोगीहरू हुन्छन्। उहाँले भन्नुभयो काम गर्न दुःखको लागि, आफ्नो घर गृहस्थी चलाउनको गाह्रोको लागि, फ्रस्ट्रेसनमा लागेर अथवा ड्रग्समा लागेर, गाँजा गजामा भएर त्यस्तो पनि छन्, होइन?
धेरै
तीहरू चाहिँ साधु होइनन्, स्वाधुहरू हुन्। जस्तो राम रहिम भन्नुभयो नि, त्यस्तै खाले टाइपका व्यक्तिहरू हुन्।
त्यसको विषयमा अहिले म भनौँला।
त्यो राम रहिम अनि अर्को बापु आसाराम बापुहरू टाइपका व्यक्तिहरू हुन् तिनीहरू भनेका चाहिँ, होइन?
हो
जो एउटा साधु हुन्छ, जो एउटा योगी हुन्छ, त्यो सच्चा योगी हुन्छ नि, त्यो सब चिज संसारिक चिजबाट, भौतिक चिजबाट, सबै चिजबाट टाढा भएर, होइन, एउटा आध्यात्मिक एउटा धर्म ग्रहण गरेर, होइन, सबै चिजबाट मुक्त भएर अरूलाई राम्रो वचन बाणी दिएर, राम्रो राम्रो कुराहरू सन्देश फैलाएर राम्रो यो जगतको भलाइ गर्नको लागि बन्ने चाहिँ योगी, सच्चा योगी साधुहरू तिनीहरूलाई भनिन्छ है।
क्लेश द्वेषबाट मुक्त भएको मुक्तात्मा।
अहिले चाहिँ धेरै कमै छ, अहिले त्यस्तो सिद्ध पुरुषहरू अहिले 1-2-4% छन्, होइन?
त्यस्ता चाहिँ 1% होला धरतीमा।
अहिले चाहिँ हाम्रो यो पशुपति क्षेत्रमा पनि धेरै सिद्ध सिद्ध साधुहरू हुनुहुन्थ्यो, अहिले त सबैजना ब्रह्मलीन भइसक्नुभयो। अब अहिले पनि त्यति धेरै साधु त हुनुहुन्न, 2-4 5जना 8-10जना साधुहरू हुनुहुन्छ। उहाँ पनि सबै आफ्नो सबै चिजहरू त्यागेर एउटा रियल सच्चा साधु भएर चाहिँ यो क्षेत्रमा चाहिँ यो हाम्रो पशुपति क्षेत्रमा बसिराख्नु भएको छ, होइन? सबैजनालाई दोष पनि दिनु मिल्दैन, होइन? त्यही हो, एकजनाले गर्दाखेरि त्यही नराम्रो इम्प्रेसन पऱ्यो कि, बुझ्नु भएन?
अब मैले अलिकति कुरा राखौँ, जस्तो भाइरल अघोरी बाबा, उहाँकै विषयमा सायद यो चर्चा आज केन्द्रित होला जस्तो मलाई लाग्छ। हामी गयौँ, त्यो भिडियो दसौँ लाखले हेरेर भाइरल पनि बनाइदिनु हो। म पनि गएँ, म चाहिँ सुन्दरीजल घुम्न भनेर गएको। एकजना युट्युबर साथीले जाउँ न त यहाँ कुटी छ भन्नुभयो। मैले भने अब यो साधु सन्तको कुटी भनेको त दरबार पनि हुन्छ, कुटी भने साँच्चै कुटी हो कि ठुलै राजमहल टाइपको केही छ भने होइन, त्यस्तो होइन, यहाँ अघोरी बाबाजी कहाँ जाउँ भन्नुभयो। गइयो, बातचित गरियो, रमाइलो मान्छे हुनुहुँदो रहेछ। त्यतिखेर उहाँले भन्नुभएको थियो कि म ब्रह्मचार्य धारण गर्न चाहन्छु भनेर भन्नुभएको थियो। मलाई आश्चर्य लाग्यो, अहिले सूचना आउँदा त उहाँ त्यतिखेर विवाहित भइसक्नु भएको, गुप्त रूपमा गुपचुप विवाह गरिसकेको, जबकि उहाँको अहिलेको नवविवाहिता पत्नी पनि डिभोर्सी र उहाँ आफै पनि डिभोर्सी स्ट्याटसको हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ।
बुझ्यो,
त्यसकारण कतै यो अब विश्वामित्रको तपस्या भङ्ग गर्नको लागि स्वर्गबाट इन्द्रले मेनका पठाइदिए जस्तै कुनै मेनका त पठाएको होइन भनेर मलाई सोच्न म बाध्य भएँ।
त्यो सोच पनि भयो।
हेर्नुहोस्, ठुला ठुला ज्ञानी ध्यानी पनि मैन पग्लिए जस्तो पग्लिन्छन्। तपाईँलाई थाहा छ, अब अर्को कुरा यन्त्र तन्त्र मन्त्र, 21st century भनेको त्यो। You should try to understand me. म एउटा अन्तर्राष्ट्रिय उदाहरण तपाईँलाई दिन चाहन्छु। यहाँ राम रहिम बाबाको कुरा आयो, आसाराम बापुको कुरा आयो। भारतमा यहाँभन्दा बढी रूढिवादी समाज भारतमा छ।
छ छ
ठुला ठुला पोलिटिसियन, दिग्गज राजनीतिज्ञ, इभन नरेन्द्र मोदी पनि यस्ता विभिन्न जटाधारी बाबाको अगाडि गइसकेपछि कति त अब साधना प्राप्त योग सिद्ध योगी पनि हुनुहुन्छ, महापुरुष सन्तहरू पनि हुनुहुन्छ होला। त्वमेव माताश्च पिता त्वमेव त्वमेव सर्वं मम देव देव भावमा लम्पसार पर्ने बाबा मलाई आशीर्वाद दिनुहोस् भनेर गिडगिडाउने यस्तो गरेको पनि मैले देखेँ। र जनताको मत होइन, बाबाको आशीर्वादले चुनाव जितियो भनेर जात्रै एउटा सिन्दुर जात्रा चलाएको पनि देखियो। यति मात्रै होइन, सिङ्गो युरोप र वेस्टर्न युरोप अमेरिकामा पनि हेर्नुहोस्, मलाई एउटा सम्झना आउँछ, सोभियत गणराज्य, सोभियत सङ्घबाट टुक्रिएको राज्य जर्जियाको पछि राष्ट्रपति भएका, शीतयुद्ध कालमा सोभियत सङ्घका विदेश मन्त्री भएका एडवर्ड सेभेनार्जेको एउटा स्वीकारोक्ति म तपाईँलाई सुनाउन चाहन्छु। तपाईँहरूले अहिले पोप फ्रान्सिसको नाम सुन्नुभएको छ, त्योभन्दा अगाडि भ्याटिकन सिटीमा पोप बेनेडिक्ट हुनुहुन्थ्यो, त्योभन्दा पनि अगाडि महासर्वशक्तिमान दुनियाँकै क्रिस्चियनहरूको प्रभु, क्रिस्चियन हब भनेको त क्रिस्चियन स्वर्ग भ्याटिकन सिटीमा छ, त्यो एउटा देशै हो। र त्यहाँ पुगिसकेपछि एडवर्ड सेभेनार्जेले भनेअनुसार रसियाको राष्ट्रपति पुटिन पनि, अमेरिकी राष्ट्रपति त्यतिखेर ओबामा थिए, उनी पनि, दुनियाँका सबै क्रिस्चियन धर्मावलम्बीहरू सबै नतमस्तक हुने रहेछन्। यहाँ जस्तै हो, यद्यपि यहाँको जस्तो धेरै ढोङ्गी चाहिँ हुँदैन। पोप फ्रान्सिसले त हृदयहीन पुँजीवादले मान्छेको शोषण गर्यो भन्ने बित्तिकै उहाँलाई कम्युनिस्टको बिल्ला भिराइदिएका छन्, अर्जेन्टिनाको हो उहाँ। तर एउटा कुरा ख्याल गर्नुहोला, राजनीतिमाथि धर्मको प्रभाव हिजो मध्यकालमा चर्चको प्रभाव उत्पात हुनाले नै मार्क्सले धर्मलाई अफिम भनेको हो।
क्रान्तिकारीको देशमा जन्मिया हुनाले
यहाँ नेपालको अथवा साउथ एसियाको यहाँको हेरेको भए उहाँले अफिम भन्नुहुन्न थियो, किनभने हाम्रो परम्परागत मौलिक संस्कार संस्कृति, चाहे कन्फ्युसियस र लाओत्सेको कुरा गर्नु, चाइनामा चिनिया विशेषतासहितको समाजवाद भनेको छ। अब अब राम रहिम बाबाको त कुरै छोड्नुहोस्, डिस्को डान्स, कन्सर्ट गर्ने, सिनेमा खेल्ने, आसाराम बापू हेलिकप्टरमा हिँड्ने, अब संसारका सबै सुखहरू भोग गर्ने, कुटी बनाएको भन्यो, दरबार छ, भित्र स्विमिङ पुल पनि छ, सिनेमा हल पनि छ, चक्काचक छ।
आलिसान
ल ल
शाहरुख खानले के इन्जोय गरेर होला र जीवनमा त्यस्तो इन्जोय गरेर बसेको भन्ने बित्तिकै सन्त महाराजको असली स्वरूप त रङ्गिला पो रहेछ।
सन्त महाराज
भनेपछि अघोरी बाबा पनि सन्त महाराज जस्तै भएको हो।
हामीले सुनेको सन्त, हजुर, अब अघोरी बाबा हेर्नुहोस्, यो एउटा म अलिकति राखौँ, उहाँलाई बढी थाहा छ।
रङ्गोली भन्नुभयो।
कालो जादु, टुना मुना आदि इत्यादि गरेर तामसिक विद्या हासिल गरिसकेपछि हुन त अब मांस भोजन पनि गर्छन् भनेर भनिन्छ होइन, मान्छेको मासु खाने अनि त्यसपछि तामसिक विद्या साधना गर्ने अनि वेदभन्दा पनि तपाईँको सिमे भूमे काँचो वायु प्रेत मसान आदि इत्यादिलाई अन्साउने मन्साउने काम गर्नेलाई अघोर साधना प्राप्त अघोरी भनिन्छ र उनीहरू विशिष्ट प्रकारको त्यो तन्त्र मन्त्रमा विश्वास गर्छन् र खतरनाक हुन्छन् भन्ने एउटा पर्सेप्सन पनि छ। त्यसको विषयमा उहाँले इन्टरप्रिटेसन गर्नुहोला। तर यति कुरा हो, अघोरी बाबा कहाँबाट टप्किनु हो? पहिला त गौरी मल्लको एउटा त्यो प्रतिभाको डबलीमा गएर गीत गाउनुहुन्थ्यो, उहाँले कहाँ साधना गर्नुभयो यसको विषयमा पनि अलिकति खोजौँ है। मान वा नमान मै तेरो मेहमान भने जस्तो आफैले आफैलाई उहाँले अघोरी
विषय युवा हुँदा
अघोरी भन्।
भन्नुभयो कि अथवा उहाँको इतिहास के छ? हिजो एकजनाले गाँजा सम्बन्धी विषयमा उहाँलाई जोडेको एकजना बाबाको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यसकारण आज पनि म के भन्छु भने उहाँको नवविवाहिता पत्नीसँगको हनिमुन चलिरहेको छ, उहाँलाई दाम्पत्य जीवन र उहाँको सफलताको कामना गर्छु, उहाँको उत्तरोत्तर प्रगति होस्, ट्यालेन्ट मान्छे पनि हो, तर उहाँ बाबाभन्दा पनि बढी सामाजिक अभियन्ता हुनुपर्ने मान्छे हो कि। अनि अर्को कुरा चाहिँ के छ भने उहाँको पत्नीसँग जोडिएर एउटा केस अहिले सार्वजनिक भएको छ, सायद एकछिनपछि तपाईँहरूले त्यसको फाइल खोल्नुहुन्छ। तपाईँहरू पनि कम इन्भेस्टिगेसन अफिसरभन्दा कम्ती हुनुहुन्न, सारा मुद्दाको रफादफा गर्ने जिम्मेवारी लिएर यहाँ आउनुभएको छ। 70 लाख रुपियाँ मलाई डिमान्ड गरियो, मैले दिन नसकिसकेपछि अनि बिचमा अलिकति पैसाको शोषण भयो, ब्ल्याकमेलिङ भयो, अब इधरका माल उधर गर्नु हुँदो रहेछ उहाँको अहिले नवविवाहिता पत्नी, त्यसकारण म त लुटिएँ, सर्वस्व हरण भयो भनेर रुँदै र कराउँदै ती चेली आउनुभयो। म भन्छु यदि तपाईँले झुट्टो आरोप लगाएको हो भने तपाईँले कारवाही भोग्नुपर्छ, होइन तथ्य र प्रमाणसहित तपाईँ, मैले सुनेको छु आज मुद्दा कता कता के गर्ने भन्ने पनि सुनेको छु, यदि तथ्य र प्रमाण सार्वजनिक गर्नुहुन्छ भने यहाँ नियम कानुन विधि ऐन भन्दा ठुलो कोही पनि छैन, जो कोहीलाई कानुनी रूपमा कारवाही हुन्छ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अघि पनि के भन्नुहुन्छ पुण्यजीको भनाइलाई?
एकदम सही, एकदम सही कुरा भन्छु। उहाँको विचार, उहाँको धारणा जति उहाँले अहिले भन्नुभयो त्यसमा एकदम एकदम उहाँले एकदम सही कुरा गर्नुभयो, सही सत्य र साँचो कुरा।
जस्तै यो कुरा गर्दै
जुन एउटा व्यक्ति हुन्छ नि, त्यो साँचो देशभक्त व्यक्ति, उहाँ त म एकदम देशभक्त जस्तो पनि लाग्छ, जो साँचो, जो क्लिन मान्छे हुन्छ नि,
धन्यवाद, thanks for your good compliment.
जस्तै
जो क्लिन मान्छे हुन्छ नि, त्यो क्लिन कुरा गर्नुभयो कि।
हजुर,
अघि पनि अघोरी बाबा भन्ने बित्तिकै हुन त धेरै गहिराइमा पनि जान चाहियो।
अलिकति उहाँको कुरा सुनौ।
उहाँलाई त बारम्बार धम्की पनि दिइरहनु भएको छ उहाँले त पशुपतिमा आएर म चाहिँ करङ भाँच्छु समेत भनिसक्नु भएको छ। पुण्यजी यो बोल्दै गर्दा
म त आउनुहोस् भन्नु
तपाईँको करङ त्यति कमजोर छ र
खै ठिकै छ, आउनुहोस्, म त आउँछु, welcome, मैले आउनुहोस् भन्छु होइन,
होइन, यस विषयमा चाहिँ मेरो
रेसलरै जस्तो देखिनुहुन्छ उहाँ पनि।
आउनुहोस् आउनुहोस्, welcome छ बाबा, आउनुहोस्, बसौँ, पहिला चिया चौतारी गरौँ, सत्सङ्ग गरौँ, कुराकानी गरौँ, अनि त्यसपछि चाहिँ कुरा के हुन्छ, मिलेन भने मिलाउँला, खेलाउँला, ना डान्स हानौँला, जे पनि गरौँला होइन बाबा, होइन, नो प्रब्लम।
ए बाबा, हामी अघोरी बाबाको भलो चिताउने मान्छे, उहाँको उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, यो चाहन्छौँ नि त।
मान्छे उहाँ अघोरी बाबाको दरबारमा बसेर, बाबाहरूको सिद्ध सिद्ध बाबाहरूको दरबारमा बसेर बाबाहरूलाई भात पकाएर खुवाउने, बाबाहरूको भाँडा माझ्ने, आश्रममा सफा गर्ने, बिहान बेलुकी आरती गर्ने, हामी त अघोरीको भक्त हो। कहिले अघोरीलाई हामीले नराम्रो चिताउँदैनौँ कि, तर उहाँले गर्नुभएको कर्तृत्व, उहाँको क्रियालाई नै हामीले भनेको हो होइन। तपाईँले भन्नुभयो होइन होइन, यस्तो होइन, मेरो 20 बाबा होइन होइन, तपाईँहरूले बाबा बनाइदिनु, अलि यो कपाल सपाल जटा भएर अलि फेसनेबल भएर बाबा बनाइदिनु भएको हो कि, अथवा बाबाहरूसँग बसेर बाबा बनाइदिनु भएको हो कि होइन।
अब बाबाको नाम चाहिँ बीस बाबा किन रह्यो, अलिकति मलाई इन्ट्रेस्टिङ लाग्यो क्या यो विषय। हजुर,
म चाहिँ 20 बाबा भन्दा नि म 20 योगी भनेर भन्न
ए हजुर हजुर,
बिस पशुपति नामको अर्थ दिनु उहाँले सोध्नु
रुचाउँछु आफै। 20 पशुपति होइन, पशुपति चाहिँ 20 मेरो नाम, पशुपति चाहिँ मेरो चाहिँ गुरुजीले जतिखेर पनि पग्लान्द अगर, अनि पग्लान्द अगर गुरुजीले चाहिँ जतिखेर पनि यो दुईवटा औँलाले चाहिँ जतिखेर पनि सुत्दाखेरि पनि जतिखेर पनि यसरी जपिराख्नुहुन्थ्यो कि पशुपति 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 भनेर, अनि त्यही गुरुजीले दिनुभएको नाम हो कि पशुपति भनेर, त्यही भएर जोडेको।
यसको डेफिनेसन। ए 20 तपाईँको नाम? हजुर हजुर। तपाईँको पर्सेप्सनमा चाहिँ अघोरी बाबाजी कस्तो मान्छे, जस्ताको तस्तै क्रिस्टल क्लियर, राम्रो पक्षलाई राम्रो भन्नुहोस्, उहाँका मेरिट डिमेरिट, गुण र अवगुण दुवै बताइदिनुहोस् त।
अनि मेरो चाहिँ उहाँ भन्दाखेरि उहाँ एउटा कलाकार हो वास्तवमा भन्दाखेरि होइन, एउटा कलाकारिता छ उहाँमा होइन।
हजुर,
उहाँमा गीत गाउने खुबी छ, गिटार बजाउनुहुन्छ, डान्स गर्नुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ होइन, एकदम एक्स्ट्रा छ।
ट्यालेन्टेड, एक्स्ट्राअर्डिनरी जिनियस।
त्यो चिजमा उहाँलाई मैले मान्छु होइन। जुन उहाँले गर्नुभएको क्रिया छ, जुन अघोरी सम्बन्धी क्रिया गर्नुभएको छ, तपाईँले भन्नुभएन अब त्यो यसरी बस्नुपर्छ, यो गर्नुपर्छ, अध्ययन छैन तपाईँको।
हजुर, अध्ययन कतिको छ आध्यात्मिक साधना?
सुन्नुहोस् न, मैले उहाँको धेरै इन्टरभ्यूहरू हेरेँ। अघोरीको के हुन्छ भने जुनै पनि समुदायमा तपाईँ
तपाईँ पनि यसरी फ्रस्ट्रेसनमा परेर होस्, चाहे चाहिँ तपाईँको चाहिँ एउटा धर्मप्रति चाहिँ लिप्त भएर होस्, तपाईँ जीवनदेखि एउटा वैराग्य जीवन बिताउनुभन्दा पनि म चाहिँ के भन्छु मेरो कोणबाट भनेदेखि तपाईँ पनि एउटा गार्हस्थ जीवन बिताउनुहोस्, एउटा दाम्पत्य जीवन बिताउनुहोस्, तपाईँ पनि एउटा सामाजिकरण हुनुहोस्, तपाईँ पनि एउटा जीवनदेखि अभियन्ता बन्नुहोस्, तपाईँ पनि जीवनमा रूपान्तरण आओस् तपाईँको पनि भन्ने म चाहिँ अपेक्षा राख्छु होइन।
हवस् धन्यवाद तपाईँलाई।
तपाईँको पनि उमेर गएको छैन। मैले यस्तो पनि सुनेको छु कि 78-80 वर्षसम्मका पनि जोडीहरू बाँधिएको कुराहरू यही समाजमा नेपालमै मैले सुनेको छु होइन। तपाईँको अहिले भर्खरै चाहिँ भनेदेखि 40-45को उमेर होला होइन,
होइन, 38 कति
छैन,
38 वर्षको उमेर, ल 38 वर्षको यङ, 38 वर्षको यङ हुनुहुन्छ है।
बढाइदिए, धेरै चाँडो बुढो देख्न चाहनुभयो।
अब तपाईँको कला सम्पूर्ण कुरो साधना जसरी यहाँ अहिले गर्दै हुनुहुन्छ,
भेरी ट्यालेन्टेड पर्सन।
जस्तै तपाईँले यो कुरा गर्दै गर्दा उहाँलाई दिएको अभिव्यक्तिमा चाहिँ साधु चाहिँ के असामाजिक हो त, के भन्न खोज्नु?
तपाईँ अहिले होइन, मैले भन्न खोजेको कुरो के हो भने समाजभित्र तपाईँको हो होइन
उहाँको पनि त समाज छ नि त। जस्तै उहाँ
साधुको समाज हुन्छ नि, समाजमा बस्नुपर्छ।
होइन, यसमा त मेरो विमति छैन।
हजुर
एउटा साधु सन्तको सम्प्रदाय पनि छ होइन, तर त्यो सम्प्रदायबाट पनि उठेर म चाहिँ के भने कुरीति कुसंस्कार अन्धविश्वास, म चाहिँ एकछिन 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 न पुण्यजी एकछिन यहाँ, अब
हेर्नु, स्वयं पाकी पनि हुन्छ, तपाईँहरूलाई थाहा छ, आफूले बाहेक अरूले पकाएको नखाने
हो हो हुन्छ,
यहाँ त
त्यस्तो साधना पनि
अहिले
ए बाबा यहाँ त
हुन्छ।
पनि छ, यहाँ हुनुहुन्छ राम मन्दिरमा अहिले पनि छ।
सन्तान थरीथरीका छन्। मेरो व्यक्तिगत स्वतन्त्रताप्रति कुनै हस्तक्षेप छैन। कसैले जीवनदेखि रक्सी खाएर जीवनदेखि आनन्द लिन्छन्, कसैले दुध बेचेर रक्सी खान्छन्, कसैले रक्सी बेचेर दुध खान्छन् जिउनको लागि होइन। यो त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। कोसँग जान्छ कि जाँदैन, कसले कसलाई लान्छ कि लाँदैन, कसले के मान्छ कि मान्दैन भन्ने कुरा अत्यन्त मानव अधिकारको कुरा हो
अघोरी बाबाको विषयमा केन्द्रित गर्नुहोस् अब।
सुन्नु न, मेरो
मेरो बुझाइमा होइन।
अलि अलि पोइन्टमा आउनुहोस्, पोइन्टमा।
एउटा कुरा सुन्नु न। यो अघोरी बाबाको विषयमा उहाँले विवाह गर्नुभएको छ, अरू एक्स्ट्रा कुरामा जाँदा भन्दा पनि अघोरीसँग जाउँ।
अघि भनिसकेँ, उहाँ अहिले उहाँको दिमाग होइन होइन, कारबाही त अब धर्म सम्प्रदायमा त्यस्तो कानुन छ भने धार्मिक साथीहरूले पनि जान्नु होला त्यो होइन।
अब कारबाही हुन्छ कि हुँदैन? कारबाही हुन्छ कि हुँदैन? उहाँको विषय बिसजीले भन्नु न, कारबाही हुन्छ कि हुँदैन?
तर नेपालको कानुनमा,
त्यस्तो हो, एकछिन उहाँको कुरा सुनौ अनि त्यसपछि।
नेपालको कानुनमा कुनै धार्मिकले मात्रै होइन, कुनै राजनेताले त पार्टी नै छोडेर अर्कै पार्टी खोल्छु भने त यहाँ कसैको कानुन लाग्दैन भने तपाईँको एउटा धार्मिक विचार लिएर हिँड्ने मान्छेले अब मैले सकिनँ यो, म त्यो बन्धनमा बस्न सकिनँ, म अब सामाजिकरण हुन्छु, गृहस्थ जीवन बिताउँछु, म
तर उहाँले आफूलाई अघोरी बाबा भनिरहनु भएको छ, गृहस्थीमा गएको भन्नुभएको
भन्नुहुन्छ गृहस्थी, सुन्नु न, गृहस्थी जीवनमा भएको
अब जान्छु,
छैन।
छैन, अझै पनि छैन होइन,
म अब दाम्पत्य जीवन बिताउँछु भन्न किन नपाउने?
त्यो त पाइन्छ,
भनेपछि
त्यो कानुनले काहीँ पनि छेकिया छैन भन्ने मलाई लाग्छ।
पाइन्छ,
पाइन्छ, तर अघोरी विद्या छोडी भन्नु पर्यो।
तर तपाईँको भेष, त्यो भेषबाट, त्यो भेषबाट चाहिँ जान,
हजुर, अघोरी अघोर अब यो
बिसी तपाईँले भन्नुहोस् न।
त्यो भेषबाट सुन्नु न, त्यो भेष छोड्नु
शब्द जाल एकछिन एकछिन
गणेश सर एकैछिन।
पर्यो उहाँले भेष छोड्नु पर्यो।
एकछिन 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 छोड्न पनि सक्नु होला नि त। ए बाबा, ए कलाकार,
न भेष नछोडिकन त त्यसरी माताजीलाई राखेर चाहिँ
छोड्छु भन्नुभएको छैन उहाँ।
एकछिन एकछिन एकछिन
छोड्छु भन्नुभएको छैन। र
एकछिन म तपाईँहरू दुवैजनालाई रोकेर भन्छु, अहिलेसम्म सुन्नुहोस् है साथीहरू, मिडियाको साथीहरू, अहिलेसम्म उहाँले आफूलाई नेपालको सर्वश्रेष्ठ अघोरी बाबा मै हुँ भनेर छाती ठोकेर ऐलान गर्नुभएको छ, घोषणा गर्नुभएको छ।
बाबा, त्यो एकछिन है,
त्यस कारणले गर्दाखेरि उहाँ आफैले, उहाँले भन्नुभयो एउटा कोड अफ कन्डक्ट आचार संहिता छ कि अघोर साधना गरेको कुनै पनि योगी बाबाले विवाह गर्न साथ ऊ त्यो आफ्नो पोजिसनबाट च्युत हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ अब अघोरी रहनुभयो कि भएन, हामी अब एकचोटि पानी काँडो गर्ने हो कि यसको विषयमा हामी सोच्दैछौँ भन्नुभयो।
अब भनिसकेपछि
मेरो भनाइ के हो भने अब उहाँले आफूलाई अघोरी नै हुँ भनेर घोषणा गरिरहेको बेला यस विषयमा हामीले त उहाँको उत्तरोत्तर जीवनको सफलताको प्रगतिको कामना गर्छौँ। उहाँले के भन्नुहुन्छ आधिकारिक मान्छेले बोल्नु पर्यो।
त्यो उहाँको कुरा हो।
अब उहाँले चाहिँ के गर्नु पर्यो? अब विवाह गरिसकेपछि
उहाँले त अब गृहस्थी जीवन बिताउनु पर्यो, कपडाहरू परिवर्तन गर्नु पर्यो, गृहस्थी भएर गृहस्थी जीवन बिताउनु पर्यो। किनभने अब होइन, त्यो आफ्नो इच्छाको कुरा हुन्छ, कपाल दारी होइन, त्यो त तपाईँको आफ्नो कुरा हुन्छ होइन।
लट्टा चाहिँ काट्नु पऱ्यो परेन। ए ए ए thank you, बस
तर तपाईँले जुन उहाँ वस्त्र लाउनु भएको छ नि, जुन अघोरीको कपडाहरू वस्त्रहरू लाउनु भएको छ नि, त्यो वस्त्र चाहिँ छोड्नुपर्छ।
हो हो
त दारी कपाल पाल्न पाउँछ, जसले पनि पाल्न पाउँछ नि होइन।
अझै पनि आश्रममा बस्दै हुनुहुन्छ, उहाँले विवाह गरेर अब श्रीमतीलाई नै
अझै पनि बस्दै हुनुहुन्छ, अब गल्ती गर्दै हुनुहुन्छ, गल्ती
अब
आश्रममा गएर राख्नु भएको
गर्दै हुनुहुन्छ,
गङ्गाको
छ।
एउटा धर्म देवघाटमा एउटा धर्मको नै बदनाम गर्नुभयो, साधु
तटमा आउनुभयो, शपथ खानुभयो उहाँले त।
होइन होइन, होइन होइन,
सन्तप्रतिको उहाँले जस्तो कुरा गर्यो भने उहाँको कारणले गर्दा
उहाँ त सेलिब्रेटी बाबा।
मेरो बुझाइमा हो भने
सुन्नु न, कसो साधु सन्तको हिसाबले त अहिले नेपालमा त त्यो साधु सन्तको समाजको युनिटी नै छैन अहिले नेपालमा होइन।
साधु सन्तको हिसाबले कस्तो कारबाही हुन्छ तपाईँले बताइदिनु नि।
तर यो चाहिँ भारतमा हुन्थ्यो भने चाहिँ, यो घटना भारतमा घट्थ्यो भने चाहिँ, हिन्दुस्तानमा घट्थ्यो भने चाहिँ उसलाई चाहिँ एकदम गजबको तरिकाले एकदम कारबाही हुन्थ्यो हजुर।
हो, हिन्दुस्तानमा घट्थ्यो भने चाहिँ कारवाही हुन्थ्यो।
एकदम साधु सन्त समाजले चाहिँ
ए ए ए ए
कस्तो कस्तो
कम्मल ओढाइ पिटाइ हुने, अब दुनियाँ हुन्छ त्यहाँ भोलि त्यसको समाधि पनि हुन सक्ने होइन, सबै वस्त्रहरू सब खोलिदिने, कपडा चप्पल काटेर जिन्स प्यान्ट सर्ट टी सर्ट लगाएर घडीसडी लगाएर चस्मा लगाएर हिरो बनाएर
के हो, बहुत राम्रो रहेछ त्यो।
राम रहिम अहिले कहाँ हुनुहुन्छ? तिहार जेलमा।
त्यस्तो पनि गर्ने त्यस्तो चलन हुन्थ्यो।
हाम्रो कानुनले
मेरो बुझाइमा,
तर हाम्रो नेपालमा चाहिँ त्यो किसिमको अहिलेसम्म कानुन पनि छैन, देशमा अहिले अनुशासनै छैन, कानुन नभएको देश जस्तो छ नेपाल हेर्नुहोस् होइन, डिसिप्लिनै छैन।
होइन होइन होइन, मजाले छ, मजाले छ, कानुन छ, होइन होइन होइन, कानुन छ,
छैन खै तपाईँले अघि नै भन्नुभयो नि त, अघि नै भन्नुभयो भने यताबाट अर्को पार्टी खोल्न मिल्ने, त्यो पार्टी खोल्न मिल्ने,
होइन,
जान्छ।
जाने नलाग्ने
कानुनी राज त
तर
कानुनमा कस्तो छ
छ, कानुनी राज छ,
छ।
बताइदिनु।
ल एन्ड अर्डर मेन्टेन
तर चाहिँ त्यो
मेरो
हुन्छ।
तर चाहिँ अलि चाहिँ
बुझाइमा साधु सन्तहरूलाई उनीहरूको व्यक्तिगत इच्छा स्वतन्त्रता प्रदान गरिएको छ।
संविधानले कस्तो
यो धर्म ऊ धर्म कुन धर्म मान्छस् कि मान्दैनस्, के खान्छस् कि खाँदैनस्, कता जान्छस् कि जाँदैनस् भन्ने कुरामा प्रतिबन्ध छैन।
होइन,
उनीहरूको व्यक्तिगत स्वतन्त्रता कुरालाई सम्मान गरिएको छ।
तर विवाह गर्न चाहिँ प्रतिबन्ध छ।
एकछिन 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 एकछिन, जुनसुकै धर्मको पनि मेरो बुझाइमा चाहिँ, यो मेरो व्यक्तिगत धारणा हो, कानुनमा के के लेखिएको छ धार्मिक कुरामा अब त्यो म फेरि पनि अध्ययन गरौँला, बोलौँला।
हो,
तर म चाहिँ के भन्छु भने जुन अघोर बाबाले अहिले निरन्तरताको क्रम भङ्ग गर्दै हुनुहुन्छ साधु सन्तको बिचमा पनि होइन, अब उहाँले त्यो दुईटा नाउमा खुट्टा चाहिँ हालेर हिँड्दा चाहिँ अलिकति यहाँहरू जस्तो धार्मिक आस्था विश्वास राख्नेहरूलाई चोट पुग्ला होइन। उहाँले साँच्चै अब गृहस्थी जीवन, एउटा रङ्गिन जीवन, अब चाहिँ दाम्पत्य जीवन, मेरो जीवनले जीवन सङ्गिनी चाहिँ अनन्तकालसम्म चाहिँ अब जिउने बाँच्ने कसम भनेर चाहिँ उहाँले चाहिँ गङ्गाको जुन चाहिँ पानी चाहिँ खाँदै गरेको पनि मैले देखेँ युट्युबमा
देवघाटमा
कि माइकल ज्याक्सन जस्तो बन्नु पर्यो उहाँ अब, होइन?
होइन। अब यो
छोटो छोटो तरिकाले भनिदिनु, कारबाही के हुन्छ?
अब कारवाही हुने कुरा त उहाँहरू जस्तै साधु सन्त अब चाहिँ महात्माहरूले जान्दछन् यो कुरा,
अब उहाँको कारबाहीको
खै अब यस्तो अब
उहाँले नि भन्नुहुन्छ।
हिसाबले उहाँले अब चाहिँ सामान्य जीवन, हाम्रो जस्तै
एकछिन
साधु सन्त मान्नुहुन्छ उहाँ?
जीवन जिउनु पर्यो, तपाईँको जस्तै।
जिउनु पर्यो, हाम्रो जस्तो
हो, त्यही त उहाँले मान्नुहुन्छ त, उहाँले भन्नुहुन्छ
मान्नुहुन्छ
हेर्नुहोस्,
सामान्य गृहस्थी जीवन बित्नु पर्यो होइन। तर नेपालमा चाहिँ त्यो साधु समाज नभएको कारणले गर्दा
उहाँले विवाह गरेको 3 महिना भइसक्यो, तपाईँहरूले हेर्दै हेर्नु भयो
होइन, केही फरक छैन यहाँ, डिस्टेन्स नै छ, डिस्टेन्स
बल्ल त भर्खरै भाइरल हुँदै हुनुहुन्छ, उहाँ भर्खरै भर्खरै
अब हेर्नुहोस्, असली जोगी।
तपाईँको पहल नै मान्नु भनेर आज केही पहल गर्नु भएको छ तपाईँको
थाहा भयो।
सर प्लिज एक मिनट सर।
सङ्घ संस्थाबाट?
साधु सन्त मान्नुहुन्छ उहाँलाई?
छैन, सुन्नु न,
मान्नुहुन्छ भने उहाँसँग थोरै डिस्टेन्स लिएर बस्नु होला है।
होइन, बस्नैमा त्यस्तो
हजुर, ठिक
होइन,
आपत्ति केही पनि छैन यहाँ।
छ, ठिक छ, त्यो तपाईँको कन्सर्नको विषय हो, यो टेलिभिजन डिबेट हो, सो
तपाईँको बुझाइ र तपाईँको
ठिक छ, ठिक छ।
हामी पनि कमेन्टेटर हो।
प्लिज किप क्वाइट। ल, म साथीहरू म तपाईँलाई भन्न चाहन्छु, पर्खनुहोस्।
एकछिन, हजुर, म चाहिँ यस्तो भन्छु, उहाँलाई चाहिँ अब साधु समाज नेपालमा अलि कमजोर पनि छ होइन। अब त्यो कारणले गर्दाखेरि साधु समाज अलिक कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले त केही छैन, ऊ जङ्गी बाबा आउँदै हुनुहुन्छ अरे भनेर कुरा गरिरहेको छ।
तपाईँको समाजले केही आवाजहरू उठाएको छ कि छैन?
जङ्गी बाबा आउनुभयो भने अरू दुई चारजना साधु सन्तहरू आउन, अरू दुई चारजना साधुहरू आउनुभयो भने चाहिँ उहाँले उहाँको हिसाबले कारवाही गर्नु होला।
जङ्गी बाबाको जङ्गबहादुर आदेश आउँदैछ,
तर चाहिँ होइन, उहाँले नराम्रो अनैतिक कार्य गर्नुभएको हो, जुन साधु भेषमा आएर चाहिँ सबै साधु समाजको बदनाम गर्नुभयो, साधु सन्तको भक्तहरूदेखि लिएर साधु सन्तहरूलाई सबैलाई असर पर्ने कुरा गर्नुभयो। एउटा साधु सन्तले त्यो नगर्नुपर्ने कुरा गर्नुभयो।
हिँडेकी छ कि छैन, फलाना सेठ साहु भरे आएर एक धोक्रो पैसासहित आउँछ कि आउँदैन भन्ने उसलाई चिन्ता हुँदैन है, मिडिया आउँछ कि आउँदैन भन्ने पनि हुँदैन।
हो,
यदि असली बाबा जोगी हो भने उसले वास्तवमै जगत भलो आफू भलो त जगतै भलो, वसुधैव कुटुम्बकम सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मान्यता अटल रूपमा कायम गर्छ, विश्व शान्ति र सौहार्द्रताको पक्षमा जान्छ।
हेलो, राइट,
हुनुपर्ने चाहिँ त्यसो हो,
करङ भाँच्छु, तँलाई हड्डी पसली गर्छु, तँलाई सिद्ध्याइदिन्छु, तँलाई म ए बच्चोट अब म तारा हान्छु त्यहाँबाट, फुमन्तरकी बाचा गर्छु भनेर भन्ने त्यस्तो हुँदैन है साथीहरू,
त्यस्तो भन्दैन, त्यस्तो भन्दैन, हुँदैन हुँदैन, एकदम।
त्यो हुँदैन।
असली जोगी चाहिँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
उहाँको अभिव्यक्ति अलिकति चाहिँ फोहोरी किसिमको
धेरै धेरै धन्यवाद, thank you.
हजुर, ल धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि, thank you so much.
छाडा कुराहरू पनि आइराखेको छ उहाँले चाहिँ। ल त्यस्तो कुरा।